हुम्लामा घाइते मतदान अधिकृत सहित 3 जनाको हेलिकप्टर मार्फत उद्धार। सप्तरीमा मतदान अधिकृतमाथि कुटपिट, 2वटा मतपेटिका फुटाइयो। स्थानीय तहको निर्वाचन अपडेट, कहाँ के भयो, कहाँ झडप हुँदैछ, यसबारे पुरा जानकारी। दोलखामा दर्जनभन्दा बढी मतदान स्थल तनावग्रस्त, मतदातालाई चिन्ह नै देखाएर मतदान गर्न सिकाउने मतदान अधिकृत पक्राउ। बाराको माईगढीमा काङ्ग्रेस र एकीकृत समाजवादी बीच झडप हुँदा 15 जना घाइते। पानी परेपछि पर्साका 3 पालिकामा मतदान रोकियो। रणमैदान बन्यो पाँचखालको मतदान केन्द्र, टेबल र कुर्सी तोडफोड, मतदान स्थल नै तहस नहस। काठमाडौँ उपत्यकामा सवारी साधन पास बिना चलाइरहेका 258 सवारी साधन होल्डमा। काभ्रेको कार्तिके देउरालीमा मतपेटिका फुटाइयो, मतदान भयो स्थगित। प्रधानमन्त्री शेरबहादुर देउवालाई केपी शर्मा ओलीको जवाब, वैशाख 9 गते निर्वाचन सार्ने प्रस्ताव पठाउनु भएको होइन। स्याङ्जामा जीप दुर्घटना, 14 जनाको मृत्यु, 13 जना घाइते। बिस्कुटको भरमा निर्वाचनमा खटिँदै सुरक्षाकर्मी। रौतहटको गढीमाईमा झडप, 15 जना घाइते। सरकारका प्रवक्ता विरुद्ध सुनसरीमा नारा, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। रुकुम पूर्वको एक केन्द्रमा काङ्ग्रेसले बहिष्कार गर्यो मतदान। गौरमा माधव कुमार नेपाल विरुद्ध नाराबाजी। अहिलेसम्म 16 स्थानमा भीषण झडप, 8 स्थानमा हवाई फायर। काभ्रेको चौरी देउरालीमा भीषण आन्दोलन र तोडफोड। रौतहटको गढीमाईमा माओवादी र काङ्ग्रेसका कार्यकर्ताबीच भीषण झडप, 3 जना घाइते। भोट हालेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भने, केपी ओलीजीले पनि मतदान गर्नुभयो होला नि, सूर्य विजय हुन्छ, गठबन्धनले हार स्वीकार गरिसकेको रामबहादुर थापा बादलको भनाई। मतदान गरेर फर्किएका वृद्धको मृत्यु। रौतहटमा 5 राउन्ड हवाई फायरपछि मतदान पुनः सुरु। र बझाङको जय पृथ्वी 7मा झडप, मतपत्र च्यातियो। मतदान गरेपछि बालन शाहले भने, हाम्रो अवस्था एकदमै राम्रो देखियो। उता भने मतदाता बोकेको जीप दुर्घटना हुँदा 17 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, आज बिहान 7 बजेदेखि सुरु भएको स्थानीय तह निर्वाचनमा दिउँसो 1:30 बजेसम्म देशभर करिब 35% मतदान भइसकेको निर्वाचन आयोगले जानकारी दिएको छ।
दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु।
निर्वाचन आयोगका अनुसार छुटपुट घटना बाहेक मतदान शान्तिपूर्वक भइरहेको छ।
दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँ देखिरहँदै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला।
आयोगका प्रवक्ता शालिग्राम शर्माका अनुसार दोलखा, रामेछाप, सर्लाही, पर्वत, हुम्ला र बाजुराका केही मतदान स्थलमा सामान्य विवाद भएको बताए तापनि दर्शकबिन भीषण झडप भएको बताइएको छ।
यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला।
भएकाले मतदान स्थगित भएको समेत सो स्थानमा जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्न नभुल्नुहोला।
शान्तिपूर्ण रूपमा मतदान भइरहे पनि केही स्थानमा भने झडपका घटनाहरू भएका छन्।
दर्शक महानुभावहरू, आउनुहोस् आजको मुख्य समाचारतर्फ लागौँ।
केही स्थानमा प्रहरीले हवाई फायर गरेर स्थिति नियन्त्रणमा लिएको छ। केही स्थानमा सेनाले स्थिति नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार देशका विभिन्न 2 दर्जन झडपमा स्थानमा झडपका हुनुका साथै करिब 1 दर्जन ठाउँमा प्रहरीले हवाई फायर गरेको स्थिति गरेर स्थिति नियन्त्रणमा लिएको छ। केही स्थानमा मतदान प्रक्रिया सुरु भइसकेको छ भने केही स्थानमा रोकिएको छ। हुम्लाको आदुचुली तङखेली गाउँपालिका 2 स्थित महादेव मावि मतदान केन्द्रमा, चङ्खेली ओखलढुङ्गा चम्पादेवी गाउँपालिका 9 को मतदान केन्द्रमा समेत झडप भएको छ। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाको मानपुर कृष्ण मावि र खाँडादेवी गाउँपालिका स्थित वडा नम्बर 1 मा र गोर्खाको घ्याल्चेचोकमा दर्शकबिन भीषण झडप भएको छ। सर्लाहीको धनकौल गाउँपालिका स्थितमा पशु सेवा मतदान केन्द्र र कौडैया भन्ने ठाउँमा पनि भएको छ। बाजुराको बुढीनन्द गाउँपालिका नगरपालिका दैलेखको ठाटीकाद, यस्तै काभ्रेको चौरी देउराली 6 मा भीषण झडप भएको छ। बाराको पचरौती 2 मा पनि भएको छ। सर्लाहीको धनकली कैल गाउँपालिका स्थितमा समेत भएको छ। दर्शकबिन बाराको देवताल गाउँपालिका समेतमा भीषण झडप भएको छ। ओखलढुङ्गाको चम्पादेवी स्थानमा भएको छ। दोलखाको बैतेश्वर गाउँपालिकामा भीषण झडप भएको छ भने कालीढुङ्गा र मोरुङ गाउँपालिकाको वडा नम्बर 4 स्थित मतदान केन्द्र र मोरङको लेटाङमा समेत दर्शकबिन भीषण झडप भएको छ। दर्शकबिन यसैबीच हुम्लाको चङ्खेली गाउँपालिका 2 स्थित महादेव मतदान केन्द्रमा ढुङ्गाले लागेर घाइते भएका मतदान अधिकृत सहित 3 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको छ। झडपमा परी मतदान अधिकृत कृष्णप्रसाद आचार्य, कार्यालय सहयोगी कला रावत र अर्का एक स्थानीयको घाइते भएका थिए। घाइते भएका कार्यालय सहयोगी कला रोकयालाई उद्धार गरी उपचारका लागि सुर्खेत लगिएको हुम्लाकी प्रमुख जिल्ला अधिकारी सीता परिवारले बताएकी छिन्। गठबन्धन र स्वतन्त्र पक्ष बीचको झडपमा मतदान अधिकृत सहित 3 जना घाइते भएका थिए। झडपपछि प्रहरीले 8 राउन्ड असुर ग्यास प्रहार गरेका छन् भने अहिले मतदान रोकिएको जानकारी प्राप्त भएको छ। सेनाले देशका 7 ठाउँमा आपतकालीन उद्धारका लागि सैनिक टोली खटाएको सैनिक प्रवक्ता नारायण सिरवालले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता दोलखाका जिल्लाका दर्जनभन्दा बढी मतदान स्थलहरूमा झडप भएका छन्। 2 जना घाइते भएका छन्। बैतेश्वर गाउँपालिकाको गैरमुखी 1 र 2 का मतदान स्थलमा शुक्रबार बिहानैबाट मतदाताले लक्षित गरेर ढुङ्गामुढा गरेपछि तनावग्रस्त बनेको छ। दर्शकबिन, शुक्रबार मध्याह्नसम्ममा रोकिएका केही बेर अघिबाट पुनः सुरु भएको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताले बुथ कब्जा गर्न मतदातामा ढुङ्गा मुढा गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। मतदातालाई मतदान स्थलमा जान अवरोध गरेपछि सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिएको थियो। यस्तै वैशाख 16 वडा नम्बर 2 को पुतलीकठ मतदान स्थल पनि काङ्ग्रेसका कार्यकर्ताले ढुङ्गा मुढा गरेपछि स्थिति तनाव भएको छ। दर्शकबिन, दोलखामा दर्जनभन्दा बढी मतदान स्थल यति बेला तनावग्रस्तमा गुज्रिएका छन्। दर्शकबिन, यसैबीच यता सर्लाहीको बलरा नगरपालिका 1मा मतदान अधिकृतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मतदातालाई चुनाव चिन्ह नै देखाएर मतदान गर्न सिकाएपछि उनलाई नियन्त्रणमा लिएको हो। वडा नम्बर 3 स्थित गाविस भवन मतदान केन्द्रका मतदान अधिकृत राजकिशोर शाहलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सर्लाहीका एसपी प्रवीण पोखरेलले मत दुरुपयोग गरेको आरोपमा उनलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। अहिले उक्त स्थलमा मतदान स्थगित भएको बताइएको छ। दर्शकबिन, यसैबीच बाराको गढीमाईमा काङ्ग्रेस र एकीकृत समाजवादी बीच झडप हुँदा 15 जना घाइते भएका छन्। दर्शकबिन, बाराको गढीमाईमा सत्तारूढ दल गठबन्धनका दुई दल नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीका कार्यकर्ता बीच झडप भएको। दर्शकबिन, बाराको गढीमाईमा सत्ता गठबन्धन दलका दुई दल नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीका कार्यकर्ता बीच झडप भएको हो। गढीमाई नगरपालिका 3 खरिदी मतदान केन्द्रमा भएको झडपमा 15 जना घाइते भएका छन्। दुई पार्टीका कार्यकर्ता बीचको झडप नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड हवाई फायर गरेको छ। नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीका दलका बीचमा मत माग्ने क्रममा विवाद भएपछि झडप भएको हो। झडप भएपछि अहिले मतदान स्थगित गरिएको छ। सर्वदलीय बैठक राखेर मिलाउने प्रयास भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाख 9 गते आफूलाई स्थानीय तहको निर्वाचन सार्ने प्रस्ताव पठाएको खुलासा गरेका छन्। प्रधानमन्त्री देउवाले ओलीलाई प्रश्न गर्दै चुनाव हुँदैन, मलाई गराउँदैन भन्थे, आज मतदान त भइएको छ, केपीजीले पनि मतदान गर्नुभयो होला नि भनेर प्रश्न सोधेपछि त्यसको जवाब फर्काएका हुन्। मतदान स्थलमा पत्रकारसँग कुरा गर्दै उनले भने, उहाँले 9 गते स्थानीय तहको निर्वाचन सार्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो। मैले सहमति नगरेर कानुनले नमिल्ने भएपछि बाध्य भएको हुँ। 5 दलीय गठबन्धनले कानुन विपरीत स्थानीय तहको निर्वाचन चैतमा सार्ने प्रयास गरेको भए पनि असफल भएको केपी शर्मा ओलीले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता स्याङ्जामा भएको जीप दुर्घटनामा परेर 14 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। वालिङ नगरपालिका 14 पञ्चमूल अर्खालाबास स्थित भित्री सडक खण्डमा सिखरीबाट तिवारी पसलतर्फ जाँदै गरेको ग 2 च 3026 नम्बरको जीप दुर्घटनामा परेको हो। जीप अनियन्त्रित भई सडकबाट 500 मिटर तल खसेको थियो। मृत्यु हुनेमा स्याङ्जा वालिङ नगरपालिका 14 पञ्चमूल अर्खलवास बस्ने वर्ष 63 की माया पुन लगायतका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच घाइतेको पोखरा स्थित गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरूको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, स्याङ्जामा मतदाता बोकेको जीप दुर्घटना हुँदा ज्यान गुमाएकाहरूको पहिचान खुलेको बताइएको छ। यस्तै दुर्घटना घाइते भएकाहरूको मध्ये दर्शकबिन विभिन्न स्थानमा उपचार भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले स्थानीय तहको निर्वाचनमा सूर्य चिन्हको विजय हुने बताएका छन्। भरतपुर महानगरपालिका 10 नारायणी मावि केन्द्रबाट मतदान गरेपछि पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै थापाले यो निर्वाचनमा सूर्यको विजय हुने निश्चित दावी गरेका छन्। उनले भने, गठबन्धनले हार स्वीकार गरिसकेको अवस्था छ। प्रचण्डले आज शुक्रबार जित र हार जे भए पनि स्वीकार्नुपर्छ भन्नुभयो। त्यो कुराले पनि सूर्य चिन्हको जित भइसकेको छ। उनले स्थानीय तह निर्वाचनले लोकतन्त्र सुदृढ गराउने र देशको विकासमा गति लिने बताएका छन्। दर्शकबिन, देशका विभिन्न स्थानहरूमा यति बेला भीषण झडप भइरहेको छ। यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, आज स्थानीय तहको निर्वाचन देशैभरि हुँदैछ। बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्न सकिने निर्वाचन आयोगले जानकारी दिएको छ। कुल 1,77,33,723 जना मतदाता रहेको निर्वाचन आयोगले जानकारी दिएको हो। निर्वाचन आयोगमा स्वीकृत मतदाताले मतदाता परिचय पत्र नभए अन्य सरकारी कागजातले पनि मतदान गर्न सकिने व्यवस्था गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचनमा पुरुष मतदाता 89,92,010 जना र महिला मतदाता 87,41,530 जना रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। 6 महानगरपालिका, 11 उपमहानगरपालिका र यसैबीच 276 नगरपालिका र 460 गरी 753 स्थानीय तहमा निर्वाचन हुने निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका अनुसार 35,221 जना निर्वाचित हुनेछन्। दर्शकबिन, यसैबीच निर्वाचन आयोगका अनुसार देशभर 10,756 मतदान स्थल रहेका छन् भने 21,955 मतदान केन्द्र रहेको निर्वाचन आयोगले जानकारी दिएको हो। निर्वाचनमा 1,09,088 जना कर्मचारी तथा निर्वाचनमा 65,865 स्वयंसेवक खटिनेछन् भने 5,000 पर्यवेक्षक हुने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले कसैको लोभ लालच र प्रलोभनमा नपरी मताधिकारको प्रयोग गर्न मतदातालाई आग्रह गरेको छ। बिहिबार आकस्मिक पत्रकार सम्मेलनमा प्रमुख आयुक्त दिनेश कुमार थापलियाले लोभ लालच र प्रलोभनमा नपरी मताधिकारको प्रयोग गर्न आम मतदाताहरूलाई आग्रह गरेका हुन्। उनले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आवश्यक तयारी पनि पूरा भइसकेको जानकारी दिएका छन्। प्रमुख आयुक्त थापलियाले निर्वाचनका लागि शान्ति सुरक्षाको सबै प्रबन्ध मिलाइसकेको र मतपेटिकाको सुरक्षा र सकिएपछि सबै मतपेटिका लैजाने काममा पनि सुरक्षित तवरबाट व्यवस्थापन गरिएको समेत बताएका छन्। प्रमुख आयुक्त थापलियाले भने पद, पैसा र पहुँचबाट प्रभावित नभई निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभ लालच, प्रलोभन, आश्वासन वा कुनै प्रभावमा नपरी आफ्नो विवेकको सही तरिकाले प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्छु उनले बताएका छन्। निर्वाचनका सबै तयारी पूरा भइसकेका छन्। शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी सुरक्षा व्यवस्था मिलाइएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 30 गते सम्पन्न हुने स्थानीय निर्वाचनमा निर्धक्क भई मतदान गर्न सबैमा हार्दिक आह्वान गरेकी छन्। दर्शकबिन, शुक्रबार देशभर स्थानीय तहको निर्वाचन हुन गइरहेको पूर्व सन्ध्यामा बिहिबार दिएको सन्देशमा राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचन लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव भएको हुनाले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा हरेक नागरिकले आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण निर्माण गर्नु सबैको दायित्व भएको जानकारी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाख 30 गते अर्थात् आज हुने स्थानीय तहको निर्वाचनमा निर्धक्क मतदान गरी आफ्नो मताधिकार प्रयोग गर्न सम्पूर्ण देशवासीलाई आग्रह गरेका छन्। धनगढी उपमहानगरपालिका 4 स्थित आफ्नो निजी निवासबाट हिजो एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण व्यवस्थापनलाई चुस्त दुरुस्त बनाएको बताएका छन्। बालिगर मताधिकार तपाई हाम्रै संवैधानिक अधिकार र लोकतन्त्रको आधारभूत स्तम्भ हो। स्थानीय तहदेखि नै लोकतन्त्र अभ्यासमा सहभागी भई लोकतान्त्रिक शासन पद्धतिको संस्थागत विकासमा योगदान पुर्याउन म सबैमा आग्रह गर्दछु, प्रधानमन्त्री शेरबहादुर देउवाले अपिलमा जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 8 घण्टे स्पष्टीकरण माग गरेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौन अवधिमा चितवनको भरतपुरका मेयरका उम्मेद्वारलाई मत मागेको जनाउँदै निर्वाचन आयोगले स्पष्टीकरण मागेको हो।